हेलो गाइस, आजको भिडियोमा चाहिँ म पब्लिक ट्रान्सपोर्ट कार्डको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु हैन। अब अस्ट्रेलियाको केसमा कुरा गर्नुपर्दा चाहिँ अब डिफ्रेन्ट सिटीमा चाहिँ different public transport card use भएर हुन्छ। जस्तै अब हाम्रो सिडनीमा चाहिँ ओपल कार्ड भन्ने चाहिँ युज भएर हुन्छ भने चाहिँ अब त्यसै गरी एडलेडमा चाहिँ मेट्रो कार्ड भन्ने चाहिँ युज हुन्छ हैन। अब मेलबर्नको कुरा गर्ने हो भने चाहिँ मेलबर्नमा चाहिँ माइकी कार्ड भन्ने चाहिँ युज भएर हुन्छ हैन। पब्लिक ट्रान्सपोर्ट कार्ड लिनको लागि चाहिँ हजुरहरूले चाहिँ अब डिफ्रेन्ट ठाउँबाट चाहिँ लिन सक्नुहुन्छ। जस्तै अब 7-Eleven स्टोरमा पनि यो किन्न पाइन्छ हैन। त्यसै गरी अब ठाउँ ठाउँमा चाहिँ अब माइकी मेसिनहरू राखेको हुन्छ हैन। अब माइकी मेसिनबाट नि आफैले किन्न सक्नुहुन्छ। सो माइकी कार्ड मात्रै बाई गर्नको लागि चाहिँ $6 जति लाग्छ हैन। अनि त्यसपछि त्यसमा चाहिँ हजुरहरूको इच्छाले चाहिँ अब कति टपअप गर्न चाहने, अब $20 $50 हजुरहरूको इच्छाले चाहिँ टपअप गर्न सक्नुहुन्छ हैन। अब माइकी कार्डमा नै फेयर टाइप चाहिँ डिफ्रेन्ट फेयर टाइप हुन्छ। जस्तै अब फुल फेयर भन्ने हुन्छ। फुल फेयर चाहिँ हामी पब्लिकहरूले बेसिकली सबैले चाहिँ फुल फेयर चाहिँ युज गरेर हुन्छ। यसमा चाहिँ अब हजुरहरूले फुल अमाउन्टै तिर्नुपर्ने हुन्छ भने अरू केसमा चाहिँ अब जेनरल कन्सेसन भन्ने हुन्छ, त्यसमा अब 50% जस्तो डिस्काउन्ट हुन्छ हैन। सिनियर माइकी कार्ड हुन्छ, त्यसै गरी चाइल्डको लागि माइकी कार्ड हुन्छ, डिफ्रेन्ट पर्सनको लागि चाहिँ डिफ्रेन्ट माइकी कार्ड हुन्छ हैन। अब इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ मेनली चाहिँ फुल माइकी कार्डै भएर हुन्छ हैन। सो अब बाई गर्नको लागि चाहिँ हजुरहरूले सुरुमा चाहिँ अब फुल फेयरमा क्लिक गर्नु पऱ्यो। त्यसपछि नि अब तपाईँको दुईवटा टाइप्स आउँछ, top up myki money and top up myki pass भन्ने आउँछ हैन। अब टपअप माइकी मनी भनेको चाहिँ अब पे एज you go हो हैन। अब तपाईँ जतिखेर नि ट्राभल गर्नुहुन्छ तपाईँले टच अन टच आउट गर्नुहुन्छ, तपाईँले सर्टेन अमाउन्ट चाहिँ तिर्नुहुन्छ। अब टपअप माइकी पास भनेको चाहिँ अब तपाईँले अब सर्टेन डेजको लागि चाहिँ माइकी कार्ड बाई गर्नुहुन्छ हैन। अब जस्तै अब 7 डेजको लागि हो हैन, 1 मन्थको लागि हो हैन, त्यतिखेरसम्म चाहिँ अब तपाईँले जति टच अन गरे पनि जति टच आउट गरे पनि तपाईँको सर्टेन त्यति अवधिभित्रको लागि चाहिँ सर्टेन अमाउन्ट मात्रै काट्छ हैन। अब यो चाहिँ अनलिमिटेड जस्तै भयो भनौँ हैन। सो हजुरहरूले अब कुन चाहिँ माइकी कार्ड लिने भन्ने चाहिँ अब चुज गरेपछि चाहिँ हैन हजुरहरूले एउटा सेलेक्ट गर्नुहुन्छ हैन। अनि त्यसपछि सेलेक्ट गरेपछि चाहिँ हजुरहरूले अब सर्टेन अमाउन्ट चाहिँ माइकी कार्ड बाई गर्नको लागि र अब कति टपअप गर्ने हो त्यो गर्नको लागि चाहिँ हजुरहरूले सर्टेन अमाउन्ट हाल्नुहुन्छ। अनि हाल्नु भइसकेपछि चाहिँ अब तपाईँलाई अब स्क्रिनमा देखाउँछ हैन तपाईँले कति पैसा हालेको छ हैन। अनि त्यसपछि तपाईँलाई अब त्यसको लागि चाहिँ अब इन्भोइस पेपर चाहिन्छ कि चाहिँदैन भनेर पनि क्वेसन गर्छ। अब इन्भोइस पेपर चाहिन्छ भने हजुरहरूले यस गरेर त्यो इन्भोइस पेपर पनि लिन सक्नुहुन्छ हैन। अनि त्यसपछि चाहिँ मेसिनको तल चाहिँ माइकी कार्ड चाहिँ निस्किन्छ। सो हजुरहरूले चाहिँ अनि माइकी कार्ड चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ हैन। सो यसरी अब हजुरहरूले देखिएको डिस्प्लेमा चाहिँ हजुरहरूले आफ्नो myki card public transport card use गरेर चाहिँ हजुरहरू चाहिँ पब्लिक ट्रान्सपोर्टको लागि चाहिँ इन्ट्री अथवा एक्जिट गर्न सक्नुहुन्छ हैन। अनि त्यसपछि जब तपाईँको टच अन गर्नुहुन्छ सर्टेन अमाउन्ट चाहिँ तपाईँको चाहिँ पब्लिक ट्रान्सपोर्टको लागि चाहिँ काटिन्छ हैन। So public transport card buy गरिसक्नु भएपछि चाहिँ हजुरहरूले अब कुनै पनि पब्लिक ट्रान्सपोर्टको लागि चाहिँ युज गर्न सक्नुहुन्छ हैन। हजुरहरूले अब रेडमा क्लिक गर्नुभयो भने चाहिँ त्यो चाहिँ ओपन हुँदैन, त्यो चाहिँ अब क्लोज्ड हो। सो हजुरहरूले चाहिँ ग्रिनमा क्लिक गर्नुपर्छ अनि ग्रिनमा क्लिक गरेपछि मात्रै चाहिँ त्यो इन्ट्री पोइन्ट चाहिँ ओपन हुन्छ अनि हजुरहरू छिर्न सक्नुहुन्छ हैन। अन्त सर्टेन टाइमपछि त्यो अटोमेटिक बन्द हुन्छ। हजुरहरूले अब भिडियोमा पनि देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ कसरी चाहिँ आफ्नो पब्लिक ट्रान्सपोर्ट कार्ड युज गरेर चाहिँ बाहिर भित्र गरिरहेछन् भनेर हैन। सो यसै गरी चाहिँ हजुरहरूले चाहिँ पब्लिक ट्रान्सपोर्ट कार्ड चाहिँ युज गर्न सक्नुहुन्छ हैन। अब मेलबर्नको पब्लिक ट्रान्सपोर्ट कार्ड माइकी कार्डको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 2 आवर लिमिटको लागि हुन्छ। That means चाहिँ अब तपाईँले 2 आवरभित्रमा चाहिँ जति नै चोटि पब्लिक ट्रान्सपोर्ट जस्तै अब बस, ट्रेन अथवा ट्राम अथवा यो तिनटै कुरा 2 आवरभित्रमा चाहिँ युज गर्नुभएको छ भने चाहिँ तपाईँलाई चाहिँ स्ट्यान्डर्ड रेट मात्रै चाहिँ काट्छ। That means चाहिँ अब तपाईँको एकचोटिको चार्ज मात्र चाहिँ काट्छ 2 आवरभित्रमा चाहिँ हैन। अब होल डेमा चाहिँ तपाईँले अब जति नै चोटि माइकी कार्ड चाहिँ touch on touch off like 50 चोटि 100 चोटि हैन, ओह्रो दोहोरो जति नै चोटि गर्नुहोस् हैन, तर तपाईँको होल डेमा चाहिँ जति नै चोटि टच अन टच अफ गरे पनि तपाईँलाई चाहिँ दुईचोटिको चार्ज मात्रै काट्छ। That means like one टाइमको $5 छ भने चाहिँ होल डेको लागि चाहिँ $10 मात्रै चाहिँ काट्छ क्या, त्योभन्दा बढी चाहिँ तपाईँलाई चाहिँ काट्दैनन्। अस्ट्रेलियाको मेलबर्नको केसमा चाहिँ यस्तो रुल्स छ है। I hope हजुरहरूले चाहिँ यो भिडियो चाहिँ मन पराइदिनु भयो होला। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब अथवा सेयर पनि गर्न सक्नुहुन्छ। So thank you for watching till the end.